नमस्कार, स्केचअप नेपालमा तपाईलाई स्वागत छ। सो पहिला त हामीले केही रिफरेन्स इमेज हामी हेर्न चाहन्छौँ, जसले गर्दा हामीलाई a kind of visual memory चाहिँ हामीलाई दिन्छ, जसले गर्दा हामीलाई 3D बनाउनमा अलिकति भए पनि हामीलाई सहयोग पुर्याउँछ। सो हाम्रो 3D चाहिँ यो इमेजको यो प्रकारको हाम्रो चाहिँ 3D हामी बनाउन गइरहेका छौँ। सो अब हामी 3D बनाउँछौँ। हामीले रिफरेन्स इमेज पनि हेऱ्यौँ, तपाईँ स्केच पनि गर्न सक्नुहुन्छ अथवा कुनै एउटा रिफरेन्स चाहिँ तपाईँले लिएर चाहिँ अगाडि बढ्दा राम्रो। सो पहिला त हामी मोडलिङ गर्नुभन्दा अगाडि बेसिक प्रिन्सिपल भनेको जहिले पनि तपाईँले बेसिक बनाउनु पर्यो, सुरुमै डिटेलिङ गर्ने होइन, सुरुमा बेसिक बनाउनु पर्यो। जस्तै कि अब मैले सुरुमा एउटा यो कर्नर टु यो कर्नर एउटा रेक्ट्याङ्गल बनाउँछु, ठिक छ। फेरि यो कर्नर टु यो कर्नर एउटा रेक्ट्याङ्गल बनाएँ, त्यसपछि मैले इरेज गर्छु। भन्न खोजेको मैले यो पोलिगन जस्तो फेस बनाउन खोजेको मात्रै हो। तपाईँ लाइन टुल पनि प्रयोग गर्न सक्नुहुन्थ्यो। अब यसलाई हामीले प्लिन्थ बनाउन सक्छौँ। सो प्लिन्थ तल हाइट दिउँ 1 फिट 6 इन्च। यसलाई तिनचोटि क्लिक गरौँ र ग्रुप बनाऊँ, ठिक छ। अब यदि लेयरमा काम गर्न चाहनुहुन्छ भने एउटा नयाँ लेयर बनाउनुको लागि प्लस भन्ने आइकनमा क्लिक गरौँ, अथवा स्केचअप 2020 चलाउनुहुन्छ भने लेयरलाई ट्याग भन्ने नामले रिप्लेस गरेको मात्रै हो। सो अब म लेयर भन्छु, यदि स्केचअप 20 अथवा भोलिको दिनमा 20 भन्दा माथि आउन सक्छ, त्यो लेयरको नाम चाहिँ चेन्ज भएको छ। सो लेयर ट्याग त्यो प्रकारको नामहरू छ। सो मैले यहाँ लेयर भने पनि तपाईँले 2020 चलाउँदै हुनुहुन्छ भने ट्याग भनेर सम्झिनु होला, पुरानो स्केचअपमा लेयर नै हो। सो हामी एउटा नाम दिएँ मैले PLINTH plinth भनेर। सो यसलाई म प्लिन्थ भन्ने लेयरमा राख्नको लागि यो प्लिन्थ भन्ने लेयरमा छैन। सो राइट माउस क्लिक गर्छु, इन्टाइटल इन्फो, र यहाँ गएर प्लिन्थमा चुज गर्नु पर्यो। सो अब मैले प्लिन्थलाई हाइड गरेँ। अब वाल बनाउनुको लागि फेरि म प्लिन्थलाई पनि युज गर्न सक्थेँ, अथवा सिम्पली यसरी पेन्सिलले मैले लाइन तान्दैछु कि सिम्पल। योभन्दा अगाडि मैले रेक्ट्याङ्गल टुल युज गरेँ र अहिले मैले पेन्सिल टुल युज गरेँ। सो वाल थिकनेस सपोज अहिले मानौँ 9 इन्च, अथवा हामी सेक्सनबाट पनि मेजर गर्न सक्छौँ, वाल थिकनेस 9 इन्च छ। त्यही भएर हामीले यो सेक्सन ल्याउनुको कारण पनि यही नै हो, घरिघरि अटोक्याड खोलिराख्नु पर्दैन अब हामीले। सो वाल थिकनेस, बाहिरको वाल थिकनेस हामी सपोज मानौँ 9 इन्च। सो हामीलाई अफसेट गरौँ, क्लिक एन्ड ड्र्याग गर्नु पर्यो। भ्यालु कन्ट्रोल बक्समा हामी टाइप गरौँ, यहाँ हेर्न सक्छौँ यहाँ भ्यालु आउँछ 9 इन्टर गरौँ, कन्ट्रोल जेड गर्छु, अलिकति ड्र्याग गर्छु अनि 9 इन्टर, ठिक छ। यो बिचको फेसलाई म इरेज गर्छु। यो फेस भनेको रिभर्स फेस हो। सकेसम्म काम गर्दाखेरि फ्रन्ट फेसमा काम गर्नु होला, अथवा आफूले देख्ने पार्टहरू जहिले पनि फ्रन्ट फेसमा राखेर काम गर्नु होला। सो यसलाई फ्रन्ट फेस बनाउनुको लागि राइट माउस क्लिक गर्छु र रिभर्स फेस गर्छु, ठिक छ। यो वाल भयो। अब फ्लोर हाइट कति त? सो 9 फिट 4 इन्च अथवा कति थियो यहाँ हामी नाप्न सक्छौँ सेक्सनबाट, 9 फिट 4 इन्च छ। सो सेक्सन ल्याउनुको हामीलाई एकदमै सेक्सन ल्याएर हामीलाई धेरै फाइदा भयो अहिलेको केसमा। सो 9 फिट 4 इन्च, ठिक छ। सो यसलाई हामीले ग्रुप बनाउन पनि सक्छौँ अथवा होल वाललाई एकैचोटि उठाएर हामी काम पनि गर्न सक्छौँ। र अहिलेको केसमा हामी पार्ट पार्ट गरेर गर्छौँ, भन्न खोजेको ground floor plan, first floor plan, र त्यसरी हामी चाहिँ अहिले गर्न गइरहेका छौँ, ठिक छ। अब यसलाई मैले अहिले पनि ग्रुप बनाउन सक्छु, ओपनिङ बनाएर पछि पनि ग्रुप बनाउन सक्छु, आफ्नो चोइस हो। सो पहिला बेसिक हामी ओपनिङ बनाउँ। सो के गर्नु पर्यो, यो यहाँबाट लाइन ताने र यहाँ लाइन ताने, किन ताने, यहाँ एउटा फेस बन्यो। अब यो फेसलाई म माथि पुस गर्न सक्छु, कति पुस गर्ने त? सो हामी फेरि सेक्सनमा जान्छौँ र नाप्छौँ, यो पोइन्ट टु यो पोइन्ट कति छ, 8 फिट 2 इन्च। सो हामी टाइप गरौँ यहाँ 8 फिट 2 इन्च, ठ्याक्कै बिमको मुनिसम्म जान्छ। सो अहिलेको केसमा गाइडलाइन आएन। गाइडलाइन कहिलेकाहीँ तपाईँको गाइडलाइनको तल प्लस साइन भन्ने आइकन आएको छैन भने यो प्रकारको गाइडलाइन आउँदैन। सो 8 फिट 2 इन्च, यो टेप टुल भयो। मैले कन्ट्रोल भन्ने बटन दाबेँ, अब म गाइडलाइनको प्रयोग गर्छु भने यहाँ गाइडलाइन आउँदैन। सो गाइडलाइनको तल प्लस साइन ल्याउनुको लागि, हटाउनुको लागि कन्ट्रोल की दाब्नु पर्ने हुन्छ।
सो यो हाम्रो मेन डोर हो। मेन डोर चाहिँ हाम्रो विथ माथि सानो भेन्टिलेसन सहितको हुन्छ। सो हाम्रो बिमको मुनिसम्म आउँछ र यो झ्यालको हाम्रो सिल लेभल हामी मानौँ 2 फिट 6 इन्च। तपाईँ चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँ गर्न सक्नुहुन्छ, यसमा कुनै आपत्ति छैन। सो मेन कुरा भनेको यो ओपनिङ कसरी बनाउने। यो कर्नर टु यो कर्नर मैले रेक्ट्याङ्गल ताने, ठिक छ। त्यतिकै मैले रेक्ट्याङ्गल तानेन, पहिला मैले गाइडलाइन ताने। अब म के गर्छु, यो फेसलाई म अलिकति पुस गर्छु। वाल थिकनेस कति थियो? वाल थिकनेस 9 इन्च थियो। सो मैले 9 इन्टर गरेँ। सो यो मेरो ओपनिङ बन्यो। सो यही प्रिन्सिपल युज गरेर हामी सबै ठाउँ ओपनिङ बनाउँछौँ। सो अहिलेको केसमा म एक्सप्लेन गर्न चाहन्छु र पछि फर्स्ट फ्लोरमा बनाउँदाखेरि म चाहिँ एक्सप्लेन त्यो गर्दैन, टाइम ल्याप्सको रूपमा म देखाउन चाहन्छु। सो यो ओपनिङ बनाउनेमा कुनै समस्या छैन। सेभ गरौँ। सिमिलर म्यानरमा हाम्रो यहाँ च्यानल गेट अथवा अरू कुराहरू हामी बनाउन सक्छौँ, तर यहाँ हाम्रो वाल चाहिँ आउँदैन। समग्र रूपमा भन्नु पर्दा 8 फिट 2 इन्च। किन? किनभने यहाँ बिम हाम्रो रन हुन्छ। हाम्रो बिमको डेप्थ 14 इन्चको छ ठ्याक्क। ओके, यो स्टेयरकेसको पनि हामी लास्टमा बनाउँछौँ। सो अहिले केसमा हामी यसलाई नेग्लेक्ट गरौँ। त्यसपछि यो पार्ट हाम्रो कुनै पनि ओपनिङ आउँदैन। यहाँ मैले हेर्नुहोस् कलर कुन छ, हरियो छ। यो एकदम इम्पोर्टेन्ट पार्ट हो, बिगिनरहरूले यही मिस्टेक गर्छन्। किन हरियो? किनभने यो फेस हरियो एक्सिससँग प्यारलल छ। अलिक यो गाइडलाइन यहाँ आउनुहोस्, हरियो आउन साथ सिफ्ट की दाब्नुहोस्, तपाईँको यो हरियो कलर अलिकति डार्क हुन्छ, त्यो भनेको कन्स्ट्रेन भयो। एरो पनि युज गर्न सक्नुहुन्छ, सिफ्ट पनि युज गर्न सक्नुहुन्छ। सिफ्ट कीले चाहिँ काम गर्ने बानी बसाल्नु होला, अलिकति सजिलो गर्छ। ठिक छ, अब मलाई माथि जानु पर्यो, रातो कलर आयो मिस्टेक भयो, निलो कलर आयो करेक्ट, सिफ्ट की दाब्यो त्यो निलो कलरको कलर अझै डार्क भयो, त्यो भनेको मैले अब आफ्नो कर्सर जता लगे पनि त्यो कलर चेन्ज हुनेवाला छैन। सो कति थियो हाम्रो? 8 फिट 2 इन्च। कहिलेकाहीँ मिस्टेक हुन्छ, फेरि हामी 8 फिट 2 इन्च, त्यो कलर चेन्ज भयो मिस्टेक हुन्छ, एकदम विचार गर्नु होला। 2 फिट 6 इन्च, 2.5 फिट पनि हामी गर्न सक्छौँ। यो पोइन्ट टु यो पोइन्ट एउटा फेस बनाऊ, त्यसपछि यो फेसलाई हामी अलिकति पुस गर्छौँ र 9 इन्टर अथवा कन्ट्रोल जेड डबल क्लिक पनि हामी गर्न सक्छौँ। डबल क्लिक गरे पनि योभन्दा अगाडि जति पुस गरेको थियो त्यति पुस हुने। ओके, सो एउटै कुरा पनि हामी धेरै तरिकाले गर्न सक्छौँ भन्न खोजेको मात्रै। फेरि हामी यहाँ आउँ, ठिक छ, यो पार्ट बनाउँ अनि यसलाई अलिकति पुस गरौँ, ठिक छ। सो यो टोयलेटको लागि भयो। सो हामी 1 फिट यसलाई अझै माथि लगाउँ, अलिकति सानो गरौँ यो झ्याललाई, थोरै त प्राइभेसीको लागि पनि यहाँ अथवा फिक्सरहरू राख्नुपर्ने हुन्छ, त्यही भएर यो हाइट चाहिँ अलिकति हामीले बढाइदिएको। सिमिलर म्यानरमा हाम्रो यहाँ किचन छ, किचनको केसमा पनि हाम्रो त्यही आउँछ। सो फेरि हामी टेप टुलको प्रयोग गर्छौँ। टेप टुल चाहिँ एकदम युज गर्नु होला स्केचअपमा र कलर चाहिँ एकदम विचार गर्नु होला। फेरि यस्तो गरौँ, यहाँबाट यो हरियो सिफ्ट की दाब्यो है मैले। सो यो चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हो। मैले यो प्रकारको मैले फेस बनाउन खोजेको मात्रै हो। यहाँ आएँ, सिफ्ट की दाबे कन्स्टेन्ट भयो। कहाँसम्म कन्स्टेन्ट गर्ने? यो पिल्लरको एजसम्म। यसलाई भनिन्छ इन्फ्रेन्सिङ पनि भन्ने गरिन्छ। एनिवे यो प्रकारको मैले फेस बनाएँ, सो यसमा कुनै आपत्ति छैन। सो अलिकति पुस गर्छु, मेरो ओपनिङ भइहाल्यो। कन्ट्रोल जेड अलिकति पुस गर्छु, 9 इन्टर, अथवा पुरै पुस गर्ने, यो तिरमिल तिरमिल जब आउँछ आफ्नो लेफ्ट माउस बटनलाई छाडिदिने, आफै ओपनिङ बन्छ। सो हाम्रो ग्राउन्ड फ्लोरमा हाम्रो ओपनिङ बन्यो। सो ग्राउन्ड फ्लोरको ओपनिङ चाहिँ मैले एकदम बिस्तारै एक्सप्लेन गरेँ। सो माथिको फर्स्ट फ्लोरमा प्लिन्थ अन गरौँ। ओपनिङ बनाउँदाखेरि म अलिकति भिडियो फास्ट लग्छु होला, किनभने ट्युटोरियल फेरि धेरै लामो हुन्छ, किन यही तरिका हो, गाइडलाइन तान्ने, फेस बनाउने, पुस गर्ने। सो आजको यस पार्टमा हामीले के सिक्यौँ, यसलाई ग्रुप बनाउँ पहिला, मेक ग्रुप।
आजको यस पार्टमा हामीले ग्राउन्ड फ्लोर प्लानको बेसिक वाल उठायौँ र त्यो वालमा हामीले ओपनिङ बनायौँ सिम्पल। र आफ्नो अमूल्य समय दिएर यो ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद। र यसपछिको पार्टमा हामी यो थ्री डीलाई अझै हामी अगाडि बढाउने नै छौँ र ट्युटोरियल हेर्नको लागि thank you very much.